नमस्कार, म सीता दर्नाल। अहिले तपाई हेर्दै हुनुहुन्छ दृष्टि अनलाइन टिभी। दृष्टि अनलाइन टिभीलाई लाइक, कमेन्ट, शेयर अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। क्रममा तपाईले सुन्न सक्नुहुनेछ एक रेडियो सामग्री। पछिल्लो समयमा महिलाहरू पनि शिक्षा, स्वास्थ्य, रोजगार, खेलकुद तथा राजनीतिका क्षेत्रमा महिलाहरूको सशक्तिकरण एवं क्रियाशीलता बढ्दो क्रममा छ। यस्तै विषयमा साप्ताहिक रूपमा आफ्नो कार्यक्षेत्रमा लाग्नुभएका संघर्षशील एवं सृजनशील क्रमक महिलाले भोग्नु परेका चुनौती, संघर्ष, त्यसपछि आएको सफलताको बारेमा कुराकानी हामीले साताको प्रत्येक बुधबार गर्ने गर्दछौं। र आजको श्रृंखलामा हामीले अपाङ्गता महिला संघ नेपालका कार्यकारी सदस्य एवं अपाङ्गता महिला संघ रूपन्देहीका अध्यक्ष तथा अधिकार कर्मी कल्पना ढकालसँग अन्तर्वार्ता गरेका छौं। अबको क्रममा सोही रेडियो कुराकानी। नमस्कार अनि स्वागत छ यहाँलाई आजको श्रृंखलामा।
हस्, धन्यवाद सीताजी।
आजभोलि के गर्दै हुनुहुन्छ, के गरेर समय व्यतीत गर्दै हुनुहुन्छ त?
म चाहिँ अहिले नेपाल अपाङ्ग महिला संघको कार्यकारी सदस्यमा छु र अपाङ्ग महिला संघ रूपन्देहीको अध्यक्षमा रहेर काम गरिरहेको छु र बिस्तारै अब यो रूपन्देहीमा अपाङ्गता भएका महिलाहरूको एउटा नयाँ संस्था भएको हुनाले यो कोभिडको कारणले गर्दाखेरि अलि समस्या बनाइराखेको छ। त्यसले गर्दाखेरि कामहरू चाहिँ बिस्तारै सुरु गर्दैछु अहिले।
अपाङ्गता महिला संघ नेपाल रूपन्देही अर्थात् संघको स्थापना कहिले भयो र यस संस्थाले के कस्ता गतिविधिहरू चाहिँ गर्दै आइराखेको छ त?
यो चाहिँ 2076 सालमा स्थापना भयो र अहिले चाहिँ हामीले विशेष गरी अपाङ्गता भएका महिलाहरूकै लागि भनेर चाहिँ कामको सुरुवात गरेका छौँ र अब 76 सालमै स्थापना भयो र त्यसैमा नै फेरि महामारीको सुरुवात भयो। दुई चार ठाउँमा यसो हामीले चाहिँ कोर्डिनेसन गरेर प्रोग्रामहरू चाहिँ सुरु गर्ने भनिराखेका थियौँ, तर यो महामारीले चाहिँ हामीलाई रोक्यो। तर पनि हामी रोक्यो भन्दैमा चाहिँ काम चाहिँ गर्न छोडेनौँ। विभिन्न ठाउँहरूमा संस्थाहरूसँग कोर्डिनेसन गरेर हामीले चाहिँ जुम मिटिङहरू, अपाङ्गता सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू लगभग 32-33 वटा जुम मिटिङहरू चाहिँ गर्यौं र त्यसपछि चाहिँ विभिन्न संघ संस्थाहरूसँग समन्वय गरेर हामीले चाहिँ स्वास्थ्य सामग्री, राहत सामग्रीहरू गर्यौं। र अर्को कुरा चाहिँ हामीले अब त्यो बेलामा विशेष गरी अपाङ्गता भएका महिलाहरू जुन महामारीको बेलामा विभिन्न समस्याहरूमा पर्ने हैन, अब घरभित्रै बसिरहनु पर्ने अपाङ्गता भएका महिला, त्यसमा चाहिँ परिवारले पनि धेरै घरभित्रै बसिरहँदाखेरि उनीहरूलाई चाहिँ वास्ता नगरेको स्थिति, वास्ता गर्दाखेरि पनि समस्या निम्तेकाको स्थितिहरू, अनि फेरि अब रोजगारीहरू गुमेको स्थिति हैन, त्यस्तो खालको स्थिति आएको बेलामा चाहिँ हामीले हाम्रो कार्य समितिका सदस्यहरू म लगायतले चाहिँ विभिन्न ठाउँबाट आएका फोनहरूलाई चाहिँ हामीले रेस्पोन्स गर्ने र यो महामारीको बेलामा चाहिँ परिस्थिति अनुसार चाहिँ उहाँहरूलाई चाहिँ काउन्सिलिङ गर्ने कुराहरू चाहिँ गर्यौं।
अब यसरी समस्याहरू पनि आए र समाधान उपायहरू पनि तपाईले निकालिसक्नु भएको छ। यसरी समस्या परेका महिलाहरूले कसरी तपाईहरू समक्ष समस्या राख्नुभयो र ती महिला दिदी बहिनीहरूको समस्यालाई चाहिँ कसरी सम्बोधन गर्नुभयो त?
सम्बोधन गर्ने भन्दा नि अब हामी त अहिले यो परिस्थितिमा त्यो बेलामा चाहिँ हामी अब घर घरमा गएर समाधान गर्ने अथवा उहाँहरूसँगै भलाकुसारी गर्ने समय त थिएन, तर पनि हामीले चाहिँ अब विभिन्न माध्यमहरू सञ्चार, अब फेसबुकबाट हैन, फोन मार्फत र विभिन्न अन्य जोसँग कन्ट्याक्ट छ उहाँहरूसँग चाहिँ आफ्नो ठाउँबाट कन्ट्याक्ट गरेर के छ कसो छ, तपाईँहरूलाई चाहिँ समस्या के छ, के भइरहेछ भन्ने हिसाबले चाहिँ उहाँहरूलाई चाहिँ परिस्थिति र महामारीको कुराहरूलाई चाहिँ हामीले त्यसरी सम्बोधन गर्ने गर्यौं। र अर्को कुरा चाहिँ हामीले नेपाल अपाङ्ग महिला संघको हाम्रो यो 7वटै प्रदेशमा 7वटा फोकल पर्सनहरू हुनुहुन्छ हैन। उहाँहरू जस्तो हाम्रो रूपन्देही जिल्लामा पार्वती नेउपाने हुनुहुन्छ फोकल पर्सन, उहाँले चाहिँ 4वटा जिल्लामा जस्तो रूपन्देही, कपिलवस्तु, अर्घाखाँची र दाङ जिल्लामा चाहिँ अपाङ्गता भएका महिला, हिंसा र अर्को बालबालिकाको क्षेत्रमा चाहिँ कामहरू सुरुवात भइरहेको छ। तर हामी त्यो बेलामा विभिन्न ठाउँहरूमा चाहिँ स्वयं उपस्थिति हुन नसके तापनि अब ती जिल्लाका अपाङ्गता भएका महिलाहरू स्थानीय निकायहरूसँग कोर्डिनेसन गरेर के भइरहेको छ, जस्तो क्वारेन्टिनको कुराहरू हैन, अनि राहतको कुराहरू, हिंसाकै कुराहरू आयो भने पनि हामीले चाहिँ उहाँहरूसँग समन्वय गरेर सम्बन्धित निकायहरूसँग सरसल्लाह गरेर चाहिँ त्यसको निकास निकाल्ने चाहिँ प्रयास गरिरहेका छौँ।
अब यो कोभिड-19 कै महामारीको समयमा कुनै त्यस प्रकारका महिला हिंसामा पर्नुभएका हाम्रो समुदायमा अब नर्मल महिला हुन् अर्थात् अपाङ्गता भएका महिलाहरू बलात्कारको शिकार हुन पनि पुग्नु भएको छ। यो विषयवस्तु तपाई समक्ष अर्थात् फोकल पर्सन समक्षमा आइपुग्यो कि पुगेन, के कस्ताहरू समस्याहरू आएका छन् त तपाईसँग?
जस्तो आउँछन् कतिपय कुराहरू चाहिँ अब यसरी मिडियामा चाहिँ सबै कुराहरू भनेर हैन गर्न पनि मिल्दैन, तर किनभने आफ्नो व्यक्तिगत पहिचान अथवा छ नि सामाजिक पहिचान अनि त्यसपछि चाहिँ संस्थागत पहिचान विभिन्नहरू हुन्छन्। तर आयो आउनलाई चाहिँ हामीसँग पनि त्यो हिंसा बलात्कारका केसहरू पनि अब विभिन्न डाटाहरू तथ्याङ्कहरूले चाहिँ देखाइराखेको छ। अपाङ्गता भएका महिलाहरू, त्यसमा पनि बौद्धिक अपाङ्गता भएका बालबालिकाहरू महिलाहरूमा पनि त्यस्तो बलात्कारको कुराहरू चाहिँ आयो। तर आएर पनि कतिपय ठाउँहरूमा चाहिँ जस्तो सम्बन्धित निकायहरू हैन सम्बन्धित ठाउँहरूसँग कोअर्डिनेसन गरेर त्यसका सामान्य समाधानहरू चाहिँ भएर कतिपय स्थितिमा चाहिँ जस्तो बाहिर मिडियामा आउने बित्तिकै आउँछ र पनि त्यो कुरालाई चाहिँ तत्कालै लुकाइन्छ। र कतिपय मिडियाहरूले चाहिँ तत्कालै जस्तो त्यो जुन सम्बन्धित पीडित व्यक्ति हो उसको चाहिँ गोपनीयतालाई पनि ध्यान नगरेर विभिन्न मिडियाहरूले चाहिँ त्यसरी हावाको भरमा अथवा भन्छ हुन्छ नि उसको गोपनीयतालाई चाहिँ ध्यान नगरिकन पनि बाहिर ल्याइयो। तर त्यो चाहिँ मलाई चाहिँ अलिक दुःख लागेको कुरा। कतिपय स्थितिमा चाहिँ त्यो पनि मैले गरेँ। जस्तो मिडियामा जस्तो युट्युबहरूमा चाहिँ विभिन्न बौद्धिक अपाङ्ग अथवा अन्य अपाङ्गता भएका व्यक्तिहरू चाहिँ यस्तो घटनाहरू घट्यो भन्ने बित्तिकै चाहिँ उहाँहरूको संवेदनशीलतालाई ख्याल नगरिकन युट्युबहरूमा प्रचार प्रसार गरेर अनि उहाँहरूलाई चाहिँ एकदम धेरै तनाव दिएको स्थिति पनि आयो। र त्यो स्थितिमा चाहिँ मैले तत्कालै के गरेँ भने ती भिडियोहरू चाहिँ सेभ गरेर अनि सम्बन्धित ठाउँहरूमा यो के हो त भन्ने कुराहरू गर्दा गर्दै पनि तत्कालै उहाँहरूले चाहिँ लुकाइएको स्थिति पनि भयो होइन। र तत्कालै हामी एकछिनमै हामीले त्यो युट्युब हेर्दाखेरि चाहिँ त्यो भिडियोहरू नपाएको स्थिति पनि छ। कतिपय स्थितिमा चाहिँ हामीले अपाङ्ग भन्दैमा हामीले केस अथवा संवेदनशीलतालाई ख्याल नगरिकन विभिन्न माध्यमहरूबाट निकालिने त्यो गोपनीयतालाई ख्याल नगरिकन गर्दाखेरि पनि व्यक्तिको जीवनलाई चाहिँ अलि असर पर्ने, अलि समस्या पर्ने होइन, जिउनको लागि चाहिँ असहज हुने भएको हुनाले चाहिँ यस्ता कुराहरूलाई चाहिँ एकदमै धेरै बाहिर ल्याउनु पर्छ, तर र सजाय पनि हुनुपर्छ हैन, दण्ड पनि दिनुपर्छ, तर हामीले चाहिँ त्यो संवेदनशीलतालाई हेरेर मात्रै हामीले चाहिँ त्यो कामहरू गर्नुपर्छ भन्ने चाहिँ म भन्न चाहन्छु।
अब गोपनीयतालाई संरक्षण गर्नु पर्यो र उनीहरूको पनि आफ्नै प्रकृतिको समस्या हुन्छ, ती कुराहरूलाई बाहिर आउन दिनु भएन भन्ने धारणा तपाईँको छ।
गोपनीयतालाई चाहिँ राखेर जुन समस्या छ नि त्यो समस्या घटिसकेपछि त्यो पीडक अथवा पीडितले चाहिँ न्याय एकदम धेरै पाउनुपर्छ र त्यो दिनु पनि पर्छ हामीले। तर व्यक्तिको संवेदनशीलतालाई हामीले ख्याल गरेर मात्रै हामीले चाहिँ त्यस्ता कुराहरूलाई चाहिँ बाहिर ल्याउनुपर्छ भन्ने चाहिँ लाग्छ मलाई।
जस्तो अब यसरी आएका समस्याहरू मध्ये तपाईले चाहिँ कतिको प्रतिशतमा यी समस्याहरूको न्यूनीकरण भएको देख्नुहुन्छ त सम्बन्धित निकायको कुरा गरिरहँदा?
मलाई चाहिँ प्रतिशतमा भन्दा त मलाई अहिले ठ्याक्कै आएन, त्यो डेटा हेर्नुपर्ने हुन्छ। तर पहिला भन्दा त्यस्ता घटनाहरू बाहिर आउँछन् हैन, आउन आएका पनि छन् बिस्तारै, तर त्यो भन्दै गर्दाखेरि घटनाहरू पनि बढी नै राखेका छन्।
हजुर।
तर पहिला भन्दा केही कुराहरू घटना पर्ने र न्यूनीकरणको कुराहरू पनि प्रक्रिया पनि त्यो निरन्तर हुने प्रक्रिया हो, त्यसले गर्दाखेरि भएको जस्तो लाग्छ मलाई।
अब तपाई अपाङ्गता महिला संघको कार्यकारी सदस्य पनि हुनुहुन्छ। यसरी हेर्दा अपाङ्गता भएको महिलाहरूको अवस्था कस्तो पाउनुहुन्छ?
अब अवस्था हेर्दाखेरि चाहिँ अहिले के छ भने अपाङ्गता भएको महिलाहरूको स्थिति चाहिँ मलाई धेरै नै कमजोर अथवा संवेदनशील चाहिँ छ जस्तो लाग्छ। किनभने हरेक वर्ग, हरेक जात जाति धर्म लिङ्गमा चाहिँ अहिले पनि हामीले चाहिँ लैङ्गिक विभेदका कुराहरू चाहिँ उठाइरहेका छौँ। त्यो विभेद उठाइरहँदाखेरि हरेक जात जातिमा चाहिँ अपाङ्गता भएका महिला हुन्छन्, तर चाहिँ त्यो हुँदा हुँदै पनि त्यो ठाउँमा अपाङ्गता भएका महिलाहरूलाई चाहिँ सम्बोधन गरिएको जस्तो चाहिँ मलाई लाग्दैन। तर कतिपय वर्गमा चाहिँ हुन सक्छ, त्यो छँदै छैन चाहिँ म भन्दिनँ, तर पनि जति गर्नु हो त्यो चाहिँ भएको जस्तो लाग्दैन। त्यसले गर्दाखेरि र अर्को कुरा चाहिँ जुन हाम्रो अहिले हामीले भनिरहन्छौँ लैङ्गिक विभेदका कुराहरू गरिरहँदाखेरि कुनै पनि एउटा घर परिवारमा एउटा पुरुष अपाङ्गता भयो भने हामीले हेर्ने दृष्टिकोण र एउटा परिवारमा चाहिँ अपाङ्गता भएका महिलाको सदस्य छ भने चाहिँ उसलाई हेर्ने दृष्टिकोणमा चाहिँ एकदम धेरै विभेद छ। त्यहाँ चाहिँ हामी जब पुरुष हुन्छ उसको लागि चाहिँ हामीले धेरै कुराहरू उहाँको अभिभावकहरूले चाहिँ धेरै कुराहरू आर्थिक, सामाजिक, राजनैतिक हरेक पक्षबाट चाहिँ उहाँले ख्याल गरिरहनु भएको हुन्छ भने अपाङ्गता भएका महिलाहरूलाई चाहिँ अब यो अपाङ्गता महिला भयो, अब उसलाई चाहिँ के गर्ने, उसलाई पढाएर के गर्नु, उसलाई चाहिँ उसको बिहा हुँदैन, उसले बच्चा जन्माउन सक्दैन, अनि उसले चाहिँ कुनै प्रगति गर्न सक्दैन हैन भन्ने हिसाबले चाहिँ हामीले हेरिन्छ। यो कि हामीले चाहिँ उसले के गर्न सक्छ अथवा उसको एउटा समस्या हुँदा हुँदै पनि उसले चाहिँ अरू गर्न सक्ने उसको क्षमता के हो त भनेर चाहिँ हामीले खोजी गरिँदैन। त्यो खोजी नगर्दासम्म चाहिँ जहिलेसुकै यो अपाङ्गता भएका महिलाहरू चाहिँ पछि पर्ने हुन्छ। र अनि विभिन्न प्रोग्रामहरू हुन्छ हैन, समावेशिताका कुराहरू हुन्छ, त्यहाँ चाहिँ अपाङ्गता वर्ग भनेर छुट्याइएको हुन्छ, तर अपाङ्गता महिलाको कुराहरू हुँदैन। त्यसले गर्दाखेरि चाहिँ अपाङ्गता व्यक्तिमा पुरुष नभइकन महिलाको सहभागिता हुँदैन। त्यसले गर्दाखेरि चाहिँ अपाङ्गता भएका महिलाहरूको कुरा चाहिँ एकदम धेरै आवाज उठाउनु पर्ने छ र हामीले सम्बन्धित निकाय र हामी आफै पनि धेरै कुरामा सजग हुनुपर्ने आवश्यकता छ।
जस्तो अब भन्नुभयो नि तपाईँले समावेशीका कुराहरू, समावेशी हुन नसक्नुको कारण चाहिँ तपाईँ के देख्नुहुन्छ?
अघि पनि भने जस्तो समावेशी हुन नसक्नुको कारण पनि एकजना व्यक्ति जुन परिवारमा पुरुष अपाङ्गता भयो भने चाहिँ हामीले हेर्ने दृष्टिकोण र महिला भयो भने हामीले हेर्ने दृष्टिकोण छ नि, हो त्यो दृष्टिकोण नै हामीले जबसम्म परिवर्तन गर्न सक्दैनौ नि महिला र पुरुषमा, हो त्यो समान हामीले हेर्न सक्दैनौ नि। हामीले हेर्ने आँखाको लेन्स छ नि, त्योमा चाहिँ महिला र पुरुष, त्यसमा पनि अपाङ्गता भएको महिला र पुरुषमा चाहिँ जबसम्म हामीले त्यो लेन्सलाई परिवर्तन गर्न सक्दैनौ, समान र समानुभूतिको हिसाबले चाहिँ हामीले हेर्न सक्दैनौ नि, त्योसम्म चाहिँ हामी अपाङ्गता भएका महिलाहरू अगाडि बढ्नेलाई चाहिँ गाह्रो छ।
भन्न खोज्नुभयो पितृसत्तात्मक सोचलाई चाहिँ पर फाल्नु पर्यो, आफ्नो दृष्टिकोणलाई परिवर्तन गर्नु पर्यो।
एकदमै राइट कुरा गर्नुभयो। र हामीले चाहिँ पितृसत्तालाई जबसम्म हामीले छोड्दैनौ हैन, पितृसत्तालाई चाहिँ जहिलेसम्म यो समाजमा चाहिँ रहन्छ नि तबसम्म चाहिँ यो परिवर्तन हुनलाई चाहिँ एकदम धेरै गाह्रो छ। हो कतिपय स्थितिमा पुरुषहरूले पनि त्यो लेन्सबाट समान रूपमा चाहिँ हेरिरहनु भएको छ, तर अझै पनि त्यो अपाङ्गता भएका व्यक्ति भन्दा पनि अपाङ्गता भएका महिलाहरूसम्म चाहिँ पुग्नलाई गाह्रो भइरहेको छ हैन। अब हामीले भनिरहँदाखेरि चाहिँ हुन्छ नि, जब म विवाहकै कुराहरू हामीले गर्यौं भने पनि कतिपय परिस्थितिमा चाहिँ हामी अपाङ्गता भएका महिलाहरूले चाहिँ अथवा अपाङ्गता भएको व्यक्तिहरूले चाहिँ अपाङ्गता भएकै व्यक्तिहरूसँग बिहे गर्नुपर्छ भन्ने चाहिँ हाम्रो धारणा रहन्छ। तर त्यो हामीले यदि परिवर्तन गर्न चाहने समान हो, उहाँले केही गर्न सक्नुहुन्छ भने चाहिँ हामीले उहाँसँग एउटा भएका जस्तो कमजोरीमा एउटा खुट्टा हुन सक्छ, एउटा हात हुन सक्छ, एउटा हुन्छ नि एउटा कुनै एउटा अङ्ग हुन सक्छ, तर त्यो एउटा अङ्ग कमजोर हुँदैमा उहाँको हरेक क्यापासिटी हुन्छ नि, क्षमता चाहिँ ओझेलमा परेका हुन्छन् के।
हजुर।
त्यसले गर्दाखेरि अब त्यो लेन्सबाट हामी चाहिँ हट्नुपर्छ हैन। त्यसले गर्दाखेरि पितृसत्ता मात्रै पनि भन्दा सामाजिक संरचना हैन, सामाजिक दृष्टिकोणहरू, घर परिवारको दृष्टिकोणहरू पनि चेन्ज गर्नुपर्ने हुन्छ।
जस्तो सबै तरिकाले एउटा अनुकूल वातावरण पनि मिल्नु पर्यो र मान्छेले सबैभन्दा पहिला आफ्नो सोचलाई चाहिँ परिवर्तन गर्न जरुरी देख्नुहुन्छ।
एकदमै आफ्नो सोचलाई परिवर्तन गर्नुपर्छ र परिवर्तन आफूसँगै गर्नुपर्छ हैन। जस्तो म अपाङ्गता भएको महिला हो भन्दैमा चाहिँ मैले कुनै ठाउँमा गएर हुन्छ नि विवाहका कुरा गर्न नहुने, मैले अधिकारका कुरा गर्न नहुने हैन, म खुसी हुनेका कुराहरू गर्न नहुने, म कुनै ठाउँमा गएर रमाइलो गर्न नहुने, अनि म कुनै ठाउँमा घुम्न जान नहुने भन्ने सोच छ नि, त्यो कुराहरू मैले आफैबाट चेन्ज गर्नुपर्छ हैन। मैले आफैबाट परिवर्तन गर्नुपर्ने हुन्छ र म आफैबाट परिवर्तन गरेपछि अनि अरूले पनि मलाई हेर्ने गर्छ र त्यो हेराइबाट अरू महिलाहरूले पनि हेर्ने हुन्छ र उहाँहरूले पनि बुझ्नुहुन्छ। त्यसपछि चाहिँ बिस्तारै यस्तो हुँदो रहेछ भनेर पनि सहज रूपमा उहाँहरू खुल्न थाल्नुहुन्छ र समाजमा पनि त्यो दृष्टिकोण पनि बिस्तारै परिवर्तन हुन सक्छ।
यसै क्रममा कुरा गरिरहँदा तपाई एउटा आफू पनि महिला हुनुहुन्छ, तपाईले यसरी यात्रा गर्दै जाने क्रममा कुनै प्रकारको त्यस्तो विभेद भोग्नु पर्यो अर्थात् परेन, के थियो त्यतिखेरको अवस्था, कस्ता कस्ता समस्याहरूसँग चाहिँ तपाई जुझ्नुभयो त?
एकदमै किन नजुझ्नु होइन, हरेक कुराहरू समस्या अथवा बाधा हुन्छ नि, त्यो त कण कणमा रहिराखेको हुन्छ होइन। कतिपय परिस्थितिमा चाहिँ मैले थुप त्यस्ता समस्याहरू भोगे, जुन कुराहरू कतिपय परिस्थितिमा चाहिँ घर परिवारबाट पनि अब तिमी यसरी बाहिर निस्किनु हुँदैन, अथवा सुरुमा चाहिँ के हुन्छ भने तिमी निस्क, तिमी गर, तिमी गर्न सक्छौ गर भन्ने कुराहरू हुन्छ। जब मान्छेले त्यो जिम्मेवारी आइसकेपछि समय अनुसार अथवा काम अनुसार चाहिँ व्यस्तता हुने गर्छ र त्यो व्यस्तता हुँदाखेरि चाहिँ कहिले रातिमा हिँड्न पर्ने हुन सक्छ, कहिले घरबाट बाहिर जानुपर्ने हुन सक्छ, कहिले थुप्रै भेलाहरूमा महिला पुरुषसँगै बसेर चाहिँ छलफल गर्न पर्ने स्थिति हुन सक्छ हैन। अनि फोनहरू धेरै आउन सक्छन्। त्यो स्थितिमा अब त बढी भयो कि क्या हो, अब चाहिँ तिमीले यो कामलाई चाहिँ तिमी सक्दिनौ, अब तिमी नगर्दा हुन्छ, तिमी धेरै व्यस्त भयो भन्ने खालको कुराहरू आउँछ हो। अब चाहिँ हामी त्यो बेलामा चाहिँ अगाडि बढ भनिसके पछाडि चाहिँ जब आफ्नो छ नि अगाडि लक्ष्य हुन्छ नि, त्यो ठाउँमा जाने बेलामा चाहिँ बिस्तारै के हुन्छ भने तिमी ब्याक हुनुपर्छ कि भन्ने खालको कुराहरू चाहिँ आउँछ। तर त्यो बेलामा चाहिँ अब आफूले चाहिँ समाजलाई होइन, आफ्नो फ्यामिलीलाई, आफ्नो अभिभावकलाई चाहिँ विश्वास दिलाउन सक्नु पर्यो कि। त्यो बेलामा चाहिँ मलाई पनि आयो त्यो बेलामा होइन। अनि मैले चाहिँ के गरेँ भने मैले त्यो फ्यामिलीलाई चाहिँ मैले विश्वास दिलाएँ, म यस्तो हो, म अब यो गर्न थालिसकेँ, अब म ब्याक हुनु कुनै औचित्य छैन, म यहाँसम्म पुगेपछि म अब पछाडि परेँ भने चाहिँ कुनै मेरो अर्थ अभियानको कुनै अर्थ रहँदैन होइन। त्यसले गर्दाखेरि चाहिँ मैले अब यो अगाडि बढ्नुपर्छ र म आफ्नो उमा चाहिँ म विश्वस्त छु, म ढुक्क छु होइन, मैले गर्न सक्छु र त्यसमा मिल्छ भने तपाईँहरूले चाहिँ सपोर्ट गर्नुहोस् भनेर चाहिँ मैले मेरो फ्यामिलीलाई सम्झाएँ। अनि सम्झाइसकेपछि मेरो फ्यामिलीले चाहिँ एकदम स्वतः स्फूर्त रूपमा चाहिँ उहाँहरूले सहयोग गर्न थाल्नुभयो। अहिले पनि उहाँहरूले मेरो फ्यामिलीले एकदम धेरै सपोर्ट गर्नुहुन्छ, खुसी हुनुहुन्छ, गर अझै गर भन्ने खालको चाहिँ सोच आउँछ। र तपाईँहरू अथवा अन्य अपाङ्गता भएका महिलाहरूको पनि कुरा त्यही हो। मेन कुरा चाहिँ आफूमा दृढ विश्वास हुनु पर्यो कि मैले गलत गरिरहेको छैन, म चाहिँ एउटा अभियानमा छु, म अभियन्ता हो, मैले चाहिँ अरूको लागि भलो हुने काम मात्रै गर्नुपर्छ भन्ने खालको कुराहरू गरे भने चाहिँ त्यसमा चाहिँ समस्याहरू चाहिँ कम हुँदै जान्छ।
कतिपय महिला दिदी बहिनीहरू यस्तो पनि हुनुहुन्छ, उहाँको घर परिवारले सपोर्ट गरिराखेको हुन्छ तर उहाँहरू खुल्न सक्नुहुन्न। यसरी चाहिँ खुल्न नसक्नुको कारण तपाईँ के देख्नुहुन्छ महिला दिदी बहिनीहरूमा?
यस्तो छ, सबैजनालाई चाहिँ हुन्छ नि खुल्न सहज हुने आफ्नो आफ्नो स्वभाव हुन सक्छ, कतिपय कुराहरू व्यक्त गर्न सक्ने नसक्ने सबै कुराहरू हुन्छ। अब विद्यार्थीहरूमा पनि त कोही जान्ने हुन्छ, कोही नजान्ने हुन्छ होइन। मेरो हातकै औँलाहरू पनि त कोही सानो छ, कोही ठुलो छ होइन। त्यसले गर्दाखेरि चाहिँ आफूसँग जे छ तर बिस्तारै आफूसँग भएको क्षमतालाई चाहिँ बाहिर निकाल्नको लागि विभिन्न माध्यमहरूबाट जानकारीका कुराहरू, सूचनाका कुराहरू होइन, ज्ञानका कुराहरू चाहिँ आफूले लिन सुरु गर्नु पर्यो। अरूले राम्रा राम्रा काम गरेका व्यक्तिहरूको कुरा सुन्नु पर्यो हैन, छलफलमा बस्नु पर्यो र आफूसँग नभए तापनि आफूले त्यो गर्ने कुरामा चाहिँ प्रयास गर्नु पर्यो, कोसिस गर्नु पर्यो। सो हामी पनि छौँ, त्यसका लागि चाहिँ हामी तपाईहरूलाई अगाडि बढाउन त्यस्ता समस्यामा भएका महिला दिदीबहिनीहरू हुनुहुन्छ भने हामीसँग पनि सुझाव सल्लाह लिन सक्नुहुन्छ हैन। हामीले पनि कसरी अगाडि बढ्ने, कसरी हामीले आफ्नो लक्ष्यमा अगाडि बढ्नको लागि कस्ता उद्देश्यहरू लिने हैन भन्ने कुराहरू चाहिँ हामी पनि सहजीकरण गर्न सक्छौँ। त्यसले गर्दाखेरि सबै मान्छे सबै अगाडि बढ्न सक्छ अथवा सबैको क्षमता एउटै हुन्छ भन्ने चाहिँ छैन, तर कसैको धेरै थोरै हुन सक्छ। त्योमा पनि हामीले कसै न कसैसँग केही न केही कुराहरू क्षमता हुन्छ, त्यो क्षमतालाई चाहिँ हामीले लिएर अगाडि बढ्यौँ भने चाहिँ कोही पनि कमजोर अथवा निरीह अथवा दयनीय स्थितिकोमा चाहिँ हुन सक्दैन। कुनै न कुनै स्थितिमा हामी अगाडि बढ्न सक्छौँ। त्यसले गर्दाखेरि हामी अगाडि बढ्नुपर्छ।
अपाङ्गता महिला संघ नेपाल र टेवा नेपालको सहकार्यमा कार्यक्रम 3 दिने कार्यक्रम पनि सम्पन्न भइसकेको छ। के यस प्रकारका कार्यक्रमहरू महिला दिदीबहिनीहरूको लागि उपयुक्त हुन् त?
पक्कै पनि उपयुक्त नहुने भन्ने कुरै भएन होइन। तर अब जस्तो टेवाको कुराहरू गर्नुभयो, टेवा पनि नेपाल भित्रै रहेका थुप्रै विज्ञ दिदी बहिनीहरूले चाहिँ सञ्चालन गरिरहनु भएको संस्था हो यो। र नेपाल भित्रैकै दिदी बहिनीहरूबाटै संकलित बजेटहरू होइन, संकलित आर्थिक संकलन गरेर र ग्रासरुट लेभलमा रहेका अपाङ्ग भएका महिला जस्तै अन्य महिलाहरूको लागि पनि काम गर्ने संस्था हो यो। त्यसले गर्दा मसँग पनि त्यहाँ यस्तै अभियानका क्रममा चाहिँ भेट भएर सहकार्य गरिरहनु भएका दिदीहरू हुनुहुन्थ्यो उहाँ। त्यसले गर्दाखेरि मैले अपाङ्गता भएका महिलाहरूको कुरामा गर्नुपर्ने स्थिति देखेर चाहिँ उहाँहरूसँग मैले कोर्डिनेसन गरेँ र गरिसकेपछि उहाँहरूले चाहिँ हाम्रो अपाङ्ग महिला संघ रूपन्देहीलाई चाहिँ अहिले सुरुवातमा केही आर्थिक सहयोग गर्नुभयो र त्यही आर्थिक सहयोगले नै हामीले चाहिँ 3 दिनको एउटा अपाङ्गता भएका महिलाका लागि सचेतनामूलक कार्यक्रम चाहिँ सम्पन्न गर्यौं। मेन कुरा चाहिँ हामीले त्यो कार्यक्रम उपयुक्त त पक्कै पनि छ, किनभने हामीले त्यहाँ चाहिँ विभिन्न ग्रासरुट लेभलका बाहिरै आउन नसकेका अपाङ्गता भएका महिलाहरू हुनुहुन्थ्यो भने कतिपय अलिअलि जानेका बुझेका हुनुहुन्थ्यो। त्यो बेलामा चाहिँ हामीले जस्तो सचेतनाका कुराहरू, अधिकारका कुराहरू होइन, अपाङ्गता भएका महिलाहरूका अधिकारका कहाँ जोडिएको छ, जस्तो संविधानमा अपाङ्गता भएका व्यक्तिहरूका कुराहरू कहाँ जोडिएको छ, हामीले अधिकार कसरी माग्ने, कहाँबाट माग्ने होइन, सुरुवात कहाँबाट गर्ने भन्ने कुराहरू चाहिँ हामीले त्यहाँ दियौं। त्यहाँ दिँदाखेरि चाहिँ उहाँहरूले बोल्नै नसक्ने दिदीबहिनीहरूले पनि त्यहाँ आफ्नो कुराहरू राख्नुभयो होइन। जस्तो नेता कसरी बन्न सकिन्छ, नेतृत्व हामीले कसरी गर्ने होइन, नेतामा कस्ता गुणहरू हुनुपर्छ भन्ने खालको कुराहरू पनि बोल्नै नसक्ने महिला दिदीबहिनीहरू बोलेर त्यहाँ सेयरिङ गर्नुभयो। त्यो नै उपलब्धि हो। हामीले एकदम धेरै ठुलो कुरा आशा भन्दा पनि चाहिँ हामीले मेन कुरा व्यक्तिमा चाहिँ परिवर्तन अथवा हुन्छ नि पोजिटिभ थिङ्किङ अथवा सकारात्मक सोच कहाँबाट आउन सक्छ, त्यो सुरुवात गर्न सक्यो भने नै त्यही नै उपलब्धि हो होइन। मान्छेले जसको जे परिवर्तन गराउन सकिन्छ नि होइन, सकारात्मक कुराहरूमा कसरी परिवर्तन गराउन सकिन्छ अथवा बुझाउन सकिन्छ, त्यो नै ठुलो कुरा हो। त्यसले गर्दाखेरि चाहिँ एकदम यस्ता कार्यक्रमहरू चाहिँ आवश्यक छ र आगामी दिनमा पनि हामीले विभिन्न सङ्घ संस्थाहरूसँग कोअर्डिनेसन गरेर हामीले यस्तो कार्यक्रमहरू चाहिँ गर्ने छौँ भन्ने चाहिँ मलाई लाग्छ।
एउटा महिला, त्यसमा पनि अपाङ्गता भएका महिला दिदीबहिनीहरूलाई एउटा घरको सङ्घारबाट बाहिर निस्किन र समुदायमा आफ्नो एउटा निर्णायक स्थान बनाउन घर परिवार, समुदाय, परिवारको कस्तो खालको भूमिका रहन्छ, के जरुरी छ त?
जरुरी पक्कै पनि छ र घरबाट बाहिर निस्किन चाहिँ अपाङ्गता भएका महिलाहरू चाहिँ एकदम धेरै गाह्रो छ निस्किन होइन। त्यो मैले अघि नै पनि थुप्रै समस्याहरू चाहिँ भने, तर त्यो भन्दैमा चाहिँ हामीले आफ्नो अभियान, आफ्नो अधिकार होइन, आफू बाँच्ने, आफ्नो जिन्दगी जिउने तरिका होइन लाई चाहिँ हामीले छोड्नु चाहिँ हुँदैन। त्यो हामी अभियानमा छौँ र त्यो अभियानको लागि त्यस्ता महिला दिदीबहिनीहरूको लागि अगाडि बढाउनको लागि चाहिँ हामी जस्तो संस्थाहरू, जस्तो टेवा संस्थाहरू चाहिँ लाग्नुपर्छ र आगामी दिनमा पनि लाग्छौँ। र अर्को कुरा जरुरी पनि जस्तो समाजमा अघि पनि मैले भने घरबाट बाहिर निस्किनको लागि चाहिँ समस्या छ होइन, तर त्यो समस्या हुँदैमा हामीले चाहिँ अभियान छोड्नु भएन र त्यो अभियानमा त्यो दिदीबहिनीहरूलाई बाहिर निकाल्न पनि हामीले छोड्नु हुँदैन।
यसै गरी अपाङ्गता महिला संघ रूपन्देहीको आगामी योजनाहरू चाहिँ के के छन् त?
हाम्रो आगामी योजनाहरू चाहिँ मेन गरेर अपाङ्गता भएका महिलाहरूसँगै सम्बन्धित हुन्छ र जसमा अब नेपाल अपाङ्ग महिला संघ, अब टेवा होइन, अन्य अब जस्तो स्थानीय निकाय होइन संघ र यहाँ भएका विभिन्न संघ संस्थाहरूसँग कोअर्डिनेसन गरेर चाहिँ हामीले अपाङ्गता भएका महिला सम्बन्धी र अनि बालबालिका सम्बन्धी अनि त्यसपछि चाहिँ सचेतनामूलक कार्यक्रम भने जस्तै अधिकारका कुराहरू चाहिँ होइन, हामीले परिचय पत्रकै कुराहरू छ। कतिपय ठाउँमा चाहिँ अपाङ्गता भएका महिलाहरूले परिचय पत्र नै कसरी पाउन सकिन्छ, कहाँ गएर लिने भन्ने कुराहरू नै छैन र कतिपय स्थितिमा विभिन्न सिपहरू सिकेर बस्नु भएको छ उहाँहरू, आर्थिकको कुरादेखि लिएर होइन, घरबाट बाहिर निस्किन नसक्ने कुराहरूदेखि लिएर अब सांगठनिक हिसाबमा चाहिँ अगाडि बढ्न नसकेको हिसाबले, संस्थागत रूपमा अगाडि बढ्न नसकेको हिसाबले चाहिँ वञ्चित भइरहनु भएको छ। त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले अगाडि बढाउने चाहिँ हाम्रो योजना छ, त्यही नै हो।
मैले सोध्न छुटाएका र तपाईको मनमा भनौँ भनौँ लागिरहेका केही कुराहरू छन् भने आजको श्रृङ्खलामा तपाईले सन्देश छोड्न सक्नुहुन्छ।
धेरै धन्यवाद। र धेरै कुराहरू त आइसकेको जस्तो पनि लाग्छ र अब आगामी दिनहरूमा चाहिँ नेपाल अपाङ्ग महिला संघ र अपाङ्ग महिला संघ रुपन्देही चाहिँ सधैँभरि तपाईहरूको साथमा रहनेछ र तपाईहरू यदि त्यस्तो आवश्यकता पर्यो, अपाङ्गता भएका महिला हिंसाका कुराहरू, बालबालिकामा भएका समस्याहरू होइन, आएका समस्याहरू चाहिँ त्यस्ता कुराहरू चाहिँ यदि आयो भने हामीसँग पनि समन्वय गर्न सक्नुहुन्छ र त्यस्तो समस्या आयो भने हामीसँग समन्वय गरेर त्यस्ता समस्याहरू कसरी समाधान गर्न सकिन्छ भन्ने कुराहरूमा चाहिँ तपाईहरू हामी सँगसँगै हुनेछौँ। र मेन कुरा चाहिँ अपाङ्गता भएको महिला यदि तपाईहरूको घरभित्र हुनुहुन्छ भने अब चाहिँ त्यसरी उहाँहरूको एउटा खुट्टा कमजोर छ भनेर त्यही कुरालाई हेरेर उहाँहरूलाई उहाँको हरेक क्षमतालाई चाहिँ संकुचित नबनाइदिनको लागि मैले अभिभावकज्यूहरूलाई अनुरोध गर्छु र समाज र हरेक स्थानीय निकायदेखि लिएर नेतृत्व गर्ने अगुवाहरू हुनुहुन्छ उहाँहरूलाई पनि मैले चाहिँ त्यही नै भनेर अनुरोध गर्न चाहन्छु। हस्त, धन्यवाद।
आजको श्रृङ्खलालाई समय दिनुभएकोमा धन्यवाद।
हाम्रो रेडियो सैना मैनालाई पनि धेरै धेरै धन्यवाद र सीता बहिनीलाई पनि मेरो आफ्नो अनुभवलाई यसरी सेयरिङ गरेर समाजमा छर्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद।
कार्यक्रम नारीको आजको श्रृङ्खलामा तपाईले भर्खरै मात्र सुनिसक्नु भएको छ एक रेडियो कुराकानी।
यस च्यानलमा प्रसारित सामग्रीहरू अपाङ्गता भएका व्यक्तिहरूका लागि अपाङ्गता भएका व्यक्तिहरूले नै उत्पादन गरेका हुन्। यस च्यानलमा प्रसारित सामग्रीका बारेमा तपाईँका केही प्रश्न, जिज्ञासा र गुनासो, अपाङ्गता भएका व्यक्तिहरूसँग जोडिएका सवाल र जिज्ञासा भए हामीलाई सम्पर्क गर्नुहोला, जसका लागि हाम्रो ठेगाना दृष्टि अनलाइन टिभी युट्युब कमेन्ट वा हामीलाई इमेल गर्न सक्नुहुन्छ। तपाईँ फोनबाट पनि आफ्ना प्रश्न, जिज्ञासा र सुझाव राख्न सक्नुहुन्छ, जसका लागि 98 447 05764 मा सम्पर्क गर्नुहोला। कृपया हाम्रा लागि तपाईँका सुझाव महत्त्वपूर्ण छन्। दृष्टि अनलाइन टिभी परिवार।